I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I love till my heart stops beating. I'm feeding this demon. Got a taste, can't erase bitterness in my face. Work a job.
Yeah, hello and namaste everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि एकदम एडमै छु गाइज। सो आज कस्तो लाग्यो त हामी चाहिँ फेरि पनि नयाँ एपिसोडमा चाहिँ हामी फेरि जोडिँदैछौँ गाइज है। अनि अब योभन्दा अघिल्लो भिडियो चाहिँ मैले हालिरहेको थिएँ, हाम्रो चाहिँ स्टन्ट हो कहाँको भन्दा हाम्रो शिवरात्रिको भिडियो थियो नि त गाइज। अब जे जस्तो भए पनि हाल्नु पर्यो। सो आज चाहिँ हामी जाँदैछौँ बेनी म्याग्दीमा, अनि बेनी म्याग्दीमा जाँदैछौँ। अनि पछाडिको चाहिँ अब वेदर देखिसक्नुहुन्छ तपाईँले चाहिँ पानी पर्ला जस्तो छ कि गाइज। अनि सो अब पानी परे पनि नपरे पनि हामी चाहिँ बेनी चाहिँ जसै पुगिन्छ। हामीसँग चाहिँ वाइल्डै रेनकोटहरू पनि छ है, रेनकोट लगाएर पनि जानेछौँ। र बिच बाटोमा के कस्तो आउँछ बाधा अर्चना परे पनि हामी चाहिँ भिडियो अपलोड गर्न चाहिँ छोड्दैनौँ गाइज। अब है एकछिन बाटोमा गएर भेट्छु, यहाँ टर्ने हुनु ल। अब हामी चाहिँ यस्तो छ गाइज पछाडि यताका
यता हान।
अब जाँदैछौँ गाइज साला भेला।
यहाँ त जाम छैन
सो अलराइट गाइज, आज पनि हामी 10 रुपियाँको पेट्रोल हाल्न आएको यार। पेट्रोल हालौँ न,
पेट्रोल कति?
10 रुपियाँको हाल्नु। यहाँ आउन्न र
अह आउँदैन। कति?
कति यार हाल्नु न, कस्तो कति यार मलाई सोध्ने यार,
हाल हाल।
हाल्नु न 10 5 कति हाल्नु।
10 रुपियाँको एक थोपा आउँछ कि?
खै एक थोपा हालौँ न त्यसो ल,
त्यो भन्नु न कति हाल्ने हो?
अगाल हुन्छ। ए कति हजार हाल्ने?
हाल्नु न हजारको,
हावा कुर्ना र बिक्री छैन अरे, 1000 रुपियाँ हाल्नु।
हजारको हाल्नु ल। यहाँ चाहिँ अब हजारको पेट्रोल
के भ्लग बनाएको तपाईँले?
किन तिमी देखेन भनेर भ्लगमा? ल ल धन्यवाद, त्यसो भए नदेख्छौ। ओ 10 रुपियाँ कान्छी यहाँ आऊ, तिमी भएको छौ देखेर
जम्मा पाइन्छ
नदेऊ।
देखा होइन हेर्ने।
कति हो तेरो अहिले? 168।
के हो र तपाईँको च्यानलको नाम?
जिएक्सएल भ्लग हो क्या हाम्रो फेरि।
ज्याक्सन भ्लग।
जी छ 2500 छ मेरो।
कति छ सब्सक्राइबर?
ल ल ए पैसा त दिनै बिर्सेको है। सो लाइट गाइज, हामीले यहाँ पेट्रोल पनि हालियो है, अनि हालेको 10 रुपियाँको नआउँदो रहेछ guys. So I'm so sorry भनेर भनिसकेँ त्यहाँ। अनि हामी टक्क अब निस्किँदैछौँ हामी हेम्जाको बाटो। अनि भेना के हो र हजुरले फेरि लास्ट यार हजारको पेट्रोल धरि नहालिदिने यार, गर्ने ठाउँमा खर्च गर्नु न हजुरले। अनि ठिक छ, यहाँ केटीहरू पनि रमाइला छन्, अनि त्यो भएर यसो पेट्रोल हाल्न आउनु मन लाग्छ कि मलाई फेरि। अनि स्क्यान पनि छ नि त गाइज, त्यही भएर है त। अब हामी उतै गएर भेटौँ ल। पर्ला अब कस्तो छ, पानी पर्ला कि नपर्ला गाइज है, अब पर्ला जस्तो पनि छ। सो अलराइट गाइज, अहिले भन्नुपर्दा त हामी अहिले लुम्लेमा छौँ। एकदम वाइल्डली चिसो भइरहेछ अहिले चाहिँ, थामी नसक्नु जाडो भइरहेछ। त्यही भएर म अहिले टोपी सोपी चस्मा सस्मा लाएर, कोट पनि कस्तो भयो यार केटा हो यार, पछाडि देख्न सक्नुहुन्छ। अनि लास्टै चिसो छ। भन्नुपर्दा चाहिँ अब कति बेला पुगिन्छ गाइज, के कस्तो हुन्छ बाटोतिर पनि। अनि आजको ब्लग चाहिँ अब यस्तै भयो, अब थोपडा सोपडा मात्रै हेरेर पनि चित्त बुझाउनु पर्ने हुन्छ गाइज, जे छ जस्तो छ है। हामी फेरि बिच बाटोतिर भेट्नुपर्छ। कस्तो छ त नेपालको स्थिति यस्तै छ। केही दिन मैले होइन आफ्नो कामतिर हल्का बिजी भएँ, रोडको हालत त्यस्तै छ, लथालिङ्गै छ गाइज है। अब बाटोतिर अब भन्नुपर्दा खाल्टाखुल्टी, अब ज्यान धरापमा पारिदिन पो खोजेको हो कि होइन, केही बुझ्नै सकेको छैन कि गाइज के। अब बाटोको अवस्था भन्नुहुन्छ भने बिचबिचमा खाल्टा खुल्टी पारेर छोडिदिएका छन् कि गाइज। अब हामी चालकहरूलाई पनि अलि समस्या नै हुन्छ गाइज है। अनि हाइवेको बाटो त अलि राम्रो हुनुपर्छ, फास्टमा हुनुपर्यो नि त होइन र। अब जुन भन्नुपर्दा चाहिँ यो पोखरा बागलुङ हाइवे हो, भए पनि अब बनाउनु लागेको कति समय भयो। अब एउटै ठाउँमा चाहिँ कति खाल्टा खुल्टी पारेर छोडिदिएका छन् के। जोखिम होइन त हामी जनताको लागि त अब हो कि होइन? हामीले जसलाई भोट हालेर जिताउँछ भने उनीहरूको खासै केही के। अब त भोट हाल्ने बेला गाइज अब बुझेर चिनेर हाल्नुपर्छ है।
राजा आऊ देश बचाउला।
अब राजालाई बजाउनु पर्छ गाइज, के कस्तो लाग्छ? राजा आयो भने बजाउने छन् फेरि पनि बाजा। अब अस्ति हाम्रो म्याग्दीमा पनि जानुभएको रहेछ राजा चाहिँ होइन, पहिलाको सरकार चलाउने नै उहाँले थियो, अब हटाए र पनि अब राजा आउने तर्खर गर्दै हुनुहुन्छ। के कस्तो छ त? जो आए पनि हाम्रो लागि राम्रो काम गरिदिए हुन्थ्यो, आउनु पर्यो सत्तामा, जो आए पनि नो के नो केटा हो, हामीलाई जो आए पनि बाल छैन, तैपनि काम हुनु पर्यो राम्रो, त्यो भन्छु म। हामीलाई त्यो जोसुकै आउनु त्यो छैन, हामीलाई चाहिँ सेवा सुविधा राम्रो हुनु पर्यो हरेक कुरामा। अनि होइन, नेपालको स्थिति के छ त अहिले हेर्नु त, कति मान्छेहरू विदेशिएका छन्, हाम्रै गाउँठाउँबाट दाजुभाइहरू दिदीबहिनीहरू पनि कति गइसक्नु भएको छ कि विदेशहरूमा के। अब यहीँ भएकोलाई पनि राम्रो खालको चाहिँ एउटा छैन, तैपनि अब गाइज अब यस्तो नहोस् भन्न चाहिँ अब सबै युवाहरू अब बुझेर सबजनाले चाहिँ गर्नुपर्छ गाइज यार। जे जस्तो भए पनि हाम्रो गाउँठाउँ राम्रो बनाउनु पर्छ। देश विदेशमा हेर्नु त कति दुःख पऱ्यो आमामामा, अहिले हेर्नु त अमेरिकामा कति मान्छेहरूले हाम्रो नेपालबाट चाहिँ फिर्ता गरिदिइसकेको छ क्या अमेरिकाको देशले चाहिँ, हो कि नै भन्नु त? तर हेर्नु त कति लागत लागेको होला, ऋण खोजेर होस् या आफ्नै होस्, तैपनि त त्यत्रो पैसा हेर्नु त करोडौँ करोडौँ तिरेर अमेरिका जानुभएको छ। उहाँहरूलाई चाहिँ फिर्ता गरिदिँदाखेरि चाहिँ कसको मन रुन्न होला? एयरपोर्टमा हेर्ने भने सबैभन्दा मान्छे रुनी भनेकै मलाई चाहिँ घाट पछिको चाहिँ एयरपोर्ट जस्तो लाग्छ। हामी कतिपय नेपाली दाजुभाइहरूले पनि आफ्नो देश छोडेर जानुपर्दा दुःख लाग्दो कहाली लाग्दो छ गाइज। सो त्यो भएर चाहिँ अब हामी बुझ्नुपर्छ गाइज, जे जस्तो भए पनि है। अब मेरो कुरा त अब धेरैजनाले त सुन्नुहुन्न होला, भए पनि आफ्नो चाहिँ अब जे जस्तो हुन्छ जसरी हुन्छ आफूले चाहिँ सपोर्ट गरौँ गाइज, राम्रो मान्छेलाई चुन्ने। अब चाहिँ देशको हालत यस्तो नहोस् भन्ने चाहिँ म त कतिपय कति कुरा म जस्ता बौद्धिक हिसाबले जस्तै अब पनि हुन्छ नि त, त्यस्तो मान्छेहरू कति छन्। अब ट्यालेन्टहरू कोही पनि बाँकी छैनन् नेपालमा, जति ट्यालेन्ट भए पनि चाहिँ यहाँ काम नलाग्दो रहेछ कि गाइज, के विदेशी नै बाध्यता रहेछ गाइज। अब जे जस्तो भए पनि है गाइज, म बाँकी कुरा चाहिँ अब पानी पिउँछु अनि त्यसपछि भन्नु पर्ला। ल किप it up guys, हेर्दै गर्नु होला। म अहिले चाहिँ यात्राको क्रममै छु, म्याग्दी बेनीमा जाँदैछु, के छ कस्तो छ अवस्थाहरू बुझ्न जाँदैछु गाइज।
जिल्लाको अवस्था कस्तो छ त गाइस?
हाम्रो पुरानो म्याग्दी जिल्लाको चाहिँ कस्तो छ अवस्थाहरू बुझ्न जाँदैछु। म एकल यात्री गाइज। हाम्रो म्याग्दीको चाहिँ जे छ जस्तो छ, अब आज गएर म अवलोकन गर्छु कस्तो छ होइन। बुझ्नु पऱ्यो नि त आफ्नो, अब जे भए पनि पुरानो पहिला बसेको ठाउँ प्यारो लाग्छ गाइज, जहाँ बसे पनि आफ्नो ठाउँ भनेको ठाउँ हो है। ल हेरौँ गाइज कस्तो छ त हाम्रो म्याग्दी जाने रोड कस्तो छ हेरौँ। अझै पनि यस्तै छ, केही छैन, अस्त व्यस्त छ सडक यार। अनि कसरी हुन्छ हामी यात्रा गर्नेलाई असहज भइरहेछ अझसम्म पनि। कुदुम कुदुम। आमा अझै पनि यस्तो छ त बर्खाको टाइम जस्तो कहाँ गाह्रो छ। ओ बिहेको भोज खाएर जानुपर्छ कि भोज भोज होइन। यस्तै छ गाइस, यस्तै छ बाटो, मार्छ कि क्या हो। सो गाइस अहिले हामी चाहिँ करिब करिब अब कुस्मा मतलब कि पर्वतको कुस्मामा चाहिँ अब प्रवेश गर्दैछौँ र प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अझै पनि यस्तो निर्माणका कार्यहरू हुँदैछन्, जहाँ कि यो खोलाले गर्दा त्यस्तै 8-10 जनाले चाहिँ ज्यान गुमाउनु परेको थियो यो रोडमा चाहिँ है। ठिक छ, अब बन्दैछ बिस्तारै हाम्रो यो पोखरा बागलुङको हाइवे पनि अझै पनि यस्तो दामी दामी माथिदेखि तलसम्म चाहिँ अझै बनाउँदैछ रोड। यसलाई डाउन गरेर कति उकालो थियो पहिला चाहिँ यहाँ चाहिँ, अहिले जे होस् डाउन गरेर राम्रै भइरहेको छ काम चाहिँ। अब अलि समयपछि तपाईँहरू पिच भएको यही बाटो चाहिँ देख्न सक्नुहुन्छ है। के कस्तो लाग्यो comment down below. Oh my god, सही हो सही हो गाइस। अब हामी अगाडि बाटोतर्फ लाग्दैछौँ र के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट गराइहाल्छु नै। त्यो जे जस्तो गाह्रो परोस् या राम्रो होस् सबै कार्यमा चाहिँ म तपाईँहरूलाई चाहिँ अपडेट गराउन चाहन्छु गाइस। स्टे ट्युन गाइस, फेरि मिल्नुपर्छ है त। कस्तो छ भन्दाखेरि चाहिँ अब यस्तो भन्नु गाह्रो गर्छ त गाइस। के भन्छु भन्दा गाइस तपाईँहरूलाई अब नराम्रो नराम्रो खालको चाहिँ बाटोको चाहिँ यसले भिडियो बनायो हाल्यो, तर त्यस्तो सोच्नु होला अब जहाँ बिग्रिएछ त्यहीँको बनाउनु त नि हो कि होइन गाइस भन्नु त। अनि कस्तो छ भनेपछि धेरै ठाउँमा चाहिँ कस्तो छ भने बाटो बिगारेर के छुँदै नछोएको भए हुन्थ्यो होइन, छोएर खाल्टा खाल्टी बनाएर त्यहीमा चाहिँ यसरी छोडिदिनु भएको छ क्या उहाँले चाहिँ। कि अब त्यो काम कार्य गरिसकेपछि कि सुरु नै नगर्ने गाइस होइन, गरिसकेपछि चाहिँ अन्त्य गरेर छोडिदिएको भए अझ चाहिँ दामी हुन्थ्यो होला भन्ने चाहिँ मेरो चाहिँ राय। अब तपाईँहरूले चाहिँ अब त्यस्तो अन्यथा चाहिँ नलिदिनु होला गाइस होइन। अब जे छ जस्तो छ अब अगाडि हेर्दै जाउँ, अझ कस्तो कार्यविधिहरू चाहिँ कार्य भइरहेको छ अगाडितिर, सो त्यसको पनि म भिडियो बनाउँछु। अहिले चाहिँ हामी चाहिँ कुस्मामा चाहिँ त्यो उपस्थित छौँ र कुस्माकै रोडमा चाहिँ हिँडिरहेको छौँ कि अहिले चाहिँ। अनि राम्रै छ यहाँ पनि अहिले जे होस् यो बजारभित्र त छैन, हामी जे होस् हाइवेमै कुदिरहेको छौँ। जे जसो भए पनि गाइज तपाईँहरूलाई हेरिदिनु होला, अन्तिमसम्म त्यही भन्न चाहन्छु है त। सो अलराइट गाइज, लामो समयको अन्तरालपछि चाहिँ हामी पोखराबाट डाइरेक्ट बाइक रोकेर यहाँ मूत्र विसर्जनका लागि चाहिँ हामी मालडुङ्गादेखि यतापट्टि रोकेका छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कालै गण्डकी चाहिँ बगिराख्नुपर्छ हाम्रो गङ्गाको जल है। अनि सो त्यही भएर हामी यता फर्केर चाहिँ पिसाब फेर्दैनौँ कि यता कुनै यता खाली जग्गामा चाहिँ पिसाब फेरिन्छ है। अनि यो चाहिँ हाम्रो यो मध्य पहाडी लोकमार्ग भन्ने छ नि, त्यो चाहिँ त्यो हाइवे हो खास चाहिँ। हामी चाहिँ यतापट्टि चाहिँ अहिले बागलुङ पोखरा बागलुङको हाइवे हो। अनि माथि त्यो ढिस्को भन्नुहुन्छ भने चाहिँ हाम्रो बागलुङ कालिकाको चाहिँ ढिस्को हो क्या, त्यो जुन भनौँ न जुन जहाँ कि बागलुङ कालिकाको चाहिँ मन्दिर अवस्थित छ क्या। सो गाइज मलाई लास्टै पिसाब लागिरहेको छ अहिले चाहिँ रोकेर अनि भिडियो बनाउँछु। पहिला पिसाब फेर पनि लाज लाग्छ मलाई भिडियोमा त है, देखाउँदिनँ, त्यस्तो देखाउनु पनि हुनु गाइज है। त्यो भएर सो एकछिन भन्नुपर्दा गाइज अब चाहिँ हामी अब यो रोड मालडुङ्गाको चाहिँ जे होस् भनौँ न पर्वतलाई छोडेर हामी बागलुङ जिल्लामा चाहिँ प्रवेश गर्छौँ। अनि तलबाट चाहिँ लास्टै वाइल्डै बिगारेको छ क्या, अनि बनाउँदै पनि छ, अलि समयपछि त खुल्छ होला सायद। अहिले हामी चाहिँ माथि बागलुङ हुँदै रत्नेचौर म्याग्दीमा चाहिँ जोडिने अबमा छौँ र के कस्तो हुन्छ म बिच बाटोमा देखाउँछु। अब यहाँ भेनाश्रीले चाहिँ स्टार्ट गरिसक्नु भयो बाइक, अब म चाहिँ बस्न तर्खर गरिसकेको छु र फाइनल्ली बसी पनि सकिसकेको छु। अब चाहिँ हामी बिच बाटोतिर भेट्नुपर्छ गाइज, के कस्तो हुन्छ है, ल भेट्नुपर्छ गाइज। यहाँ बागलुङमा चाहिँ अब हामी प्रवेश गर्दैछौँ गाइज। अब जे जस्तो भए पनि हाम्रै गाउँठाउँको भयो त्यता नजाऊँ, बिगारेको छ होला। सो अलराइट गाइज, अहिले चाहिँ भन्नुपर्दा चाहिँ यहाँ चाहिँ अब यो भिडियो चाहिँ टक्क यहाँ त पिच गरिसकेको रहेछ क्या यो भाग चाहिँ। कस्तो भनेपछि अगाडि चाहिँ राम्रो देखाउने अनि उता गएपछि फसाउने काम पनि होला सायद त्यो है। उता जहाँ कि जुन मेन बाटो हुन्छ नि गाइज, त्यहाँ नै खत्तम बाटो छ कि। अनि सो त्यो भएर चाहिँ हामी त्यो बाटो जाँदैनौँ, हामी फाइनल्ली क्यान्सल पनि गरिसकेको छौँ। अनि त्यो भएर हामी जान्छौँ बागलुङ कालिका हुँदै। के कस्तो हुन्छ त गाइज है, बागलुङ कालिकामा टक्क दर्शन यस्तो गर्नु पऱ्यो नि त।